मृगौला खान जाने हो त?
यत्तिको ल
हामी त्यही मृगौला खाने जाने।
एकैछिन फेरि। वाउ ल ल हेर्नुहोस् है, यस्तो बवाल छ मा त ल। वाउ तर धार चाहिँ जाने होइन है, त्यहाँ पुग अब यहीँसम्म होला सायद। यहाँ यो यस्तो दामी ठाउँ। औ ल औ यता हेर्नु, यता राम्रो राम्रो थरर काम यहाँ खुट्टा दुखेर हामी अघि ऊ त्यहाँ थियो।
यो माथि
यस्तो दामी, वाउ वाउ दामी छ ल। यो चाहिँ हो धारचे डाँडा ल, यस्तो बवाल ल। वाउ धारचेको डाँडैमा। हेलो अनि नमस्ते मेरो साथीहरू, यार सबैजनालाई फेरि पनि स्वागत छ ठ्यागो गुरुङ भ्लगमा है। आशा छ यहाँ सबैजना सन्चै होला, म पनि ठिक छु, आराम छु, सन्चै छु। अनि थाक्यो के हिँड्दा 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 तलबाट हिँड्दै आएको गाउँबाट। अनि त्यसपछि अहिले चाहिँ म चाहिँ कहाँ छु भने तपाईँहरूलाई यस्तो ठाउँमा लग्दैछु कि यस्तो ठाउँमा यस्तो राम्रो राम्रो चिजहरू देखाउँदैछु कि आशा छ तपाईँहरूले त्यो भिडियो हेर्नुभन्दा पहिला ट्याक्क भिडियोलाई चाहिँ ट्याक्क गरिदिउँ न, लाइक गरौँ। अनि त्यसपछि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु, अनि त्यसपछि कमेन्ट पनि यसो छोडिदिनु होला के कस्तो लाग्छ होइन। अनि म तपाईँहरूलाई सुरुमा त देखाइहाल्छु नै, सुरुमा देखाइहाल्छु, देखाउँ ल। ल हेर्नुहोस् त, यो हेर्नुहोस्, आमामामामा वाउ, यस्तो दामी फुल फुलेछ कि, यस्तो दामी ल, यस्तो दामी ढक्कमक्क भएछ। अलि कोही चाहिँ सकिसकेछ, अनि कोही चाहिँ अब भर्खर फुल्दै रहेछ क्या। अनि म तपाईँहरूलाई देखाउँछु यस्तो बब्बाल बब्बाल ठाउँमा लगेर, भिडियो चाहिँ हेर्न नछुटाउनु होला। यो त भर्खर सुरुवाती हो, यो हल्का मात्र फुलेर रहेछ। म यहाँ माथि जान्छु, यहाँ माथि यस्तो बबाल फुलेछ क्या, यस्तो बबाल फुलेछ अरे भन्ने सुने हो मैले होइन, फुलेछ भन्दा नि फुलेछ अरे मैले सुनेको हो। त्यहाँ तपाईँहरूलाई लाने नै छु, भिडियो चाहिँ हेर्दै गर्नु है त। ल ल यहाँ नि हल्का हल्का रहेछ, हल्का हल्का चाहिँ जता सबै छ होइन। एउटा टिप्नुपर्छ क्या हो, कस्तो टिप्नु हुन्न खासमा होइन धेरै, तर यो राम्रो राम्रो रहेछ क्या।
ओ त्यो माथि रहेछ।
वाउ पानी पो रहेछ यार, यसको रस हुन्छ नि यस्तो मिठो पानी रहेछ ल। वाउ यत्तिको भयो भने यस्तो बवाल हुन्छ, योभन्दा राम्रो राम्रो पाउँछ अझै। यहाँ त पुरै घारी नै घारी रहेछ क्या। ए लालीगुराँसको यस्तो पुरै घारी, लालीगुराँसै लालीगुराँस छ। अनि म चाहिँ के हुन्छ क्या, म चाहिँ भान्जरमा आएको हो, हेलो गर्दैन गाइज ल, भान्जरमा आएको हो।
हेलो गाइज,
अनि अहिले त्यति मान्छे छैन के, भुराहरू सबै कोही एसी दिने भन्छ, अनि कोही कता कोही कता के के भन्दा भन्दा त्यो मान्छे छैन कि त्यति धेरै। अनि ल उयो रहेछ, ओ ल हेर्नुहोस् त ऊ त्यहाँनिर, वा ल ए यस्तो छ यो फेरि। ल फेरि माथि माथि फेरि देखाउँछु होइन, यस्तो बवाल बवाल हुनेवाला छ, यस्तो बब्बाल बब्बाल पाउँछ क्या, अझ देखाउँछु है त अहिले एकछिनपछि। अनि यति धेरै पाइन्छ हाम्रोतिर त, धेरै हिँड्नु पर्दैन, 2 घन्टा लगभग 2 घन्टा होइन, 2 घन्टा 1-1.5 घन्टामै पुग्छ, 1-1.5 घन्टामा पो ठ्याक्कै यहाँ आइपुग्छ। अनि मजा लिन सकिन्छ लालीगुराँसमा, है राष्ट्रिय फुलमा। ए जङ्गल जङ्गल हिँडिरहेको छु, जङ्गलमा राम्रो राम्रो चिज नै अप्ठ्यारो गाह्रोमा हुन्छ अरे क्या, त्यही भएर होला होइन, यो जङ्गलमा मात्रै फुल्छ नि त, यो फुल्छ नि त, त्यही हो। ल फेरि अब माथि गएपछि देखाउने छु है, एकदम सास लागिरहेछ क्या। हामी दुईजना चाहिँ अहिले यो अघि हामी मूल पानी के अरे मूल डाँडा भन्छ होइन, भन्छ मूल डाँडा भन्नेबाट टक्क माथि माथि आएको, वन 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 जङ्गल जङ्गल आएको। अहिले चाहिँ माथि लेक जाने क्या, धारचे जाने बाटो आइपुग्यो। अनि धारचे जाने बाटो आइपुग्यो अहिले। अहिले चाहिँ ठ्याक्कै हामी कता आइपुग्यौँ भने दुल भान्ज्याङ भन्छ है, दुल भान्ज्याङ भन्छ अहिले यो अहिले ठ्याक्कै हामी हिँडिरहेको। अनि यहाँ चाहिँ बिसाउने, अब भारीहरू बोकेर आउँदा होइन, माथि ओहोरदोहोर गर्दाखेरिमा चाहिँ बिसाउने के, भारीहरू बिसाएर बस्ने ठाउँ दुलभान्ज्याङ होइन, चौतारी जस्तो हो, त्यो ठाउँमा आइपुग्यौँ। अनि यहाँ चाहिँ आमामामा यस्तो बवाल पाउँछ कि मैले यहीँ टार्गेट गरेर आएको हो, तर यहाँ त्यो सोचे जस्तो भने जस्तो चाहिँ छैन रहेछ पहिला जस्तो। पहिला पहिला चाहिँ यस्तो बवाल पाउँथ्यो क्या, यहाँ यति धेरै पाउँथ्यो, बब्बाल पाउँथ्यो। तर यसपालि पनि रहेछ र न त अलि त्यो पुरै झरिसकेछ क्या, बढी पानी परेर हो कि के भएर हो होइन। म देखाउँदैछु, एकदम राम्रो छ है। ल ल हेर्नुहोस् त, वाउ माथिको सिन फेरि, वाउ। ल ल हेर्नुहोस् है, यस्तो बवाल छ मा त। ल वाउ, यो घर चाहिँ अब माथि जाँदा तल आउँदा यदि पानी पऱ्यो भने, घाम लागेको बेला पानी परेको बेला शीतल के, यसो शीतल हुन्छ नि त यहाँ। अनि त्यही भएर यो चाहिँ हाम्रै गाउँले बनाए, यो चाहिँ हाम्रै गाउँको मान्छेहरूले बनाएको। अनि माथि घाँस दाउरा गर्दाखेरिमा अनि माथि गोठ लान्छ क्या, एक दुई अलि भन्दा 4-5 गोठ हुन्छ, धेरै हुँदैन, तर कसै कसैले लान्छ क्या, अलि बलियो पहिला पहिलाको बाजेहरूले माथि गोठ लान्छ, त्यहीँ बस्नुहुन्छ क्या उहाँहरू। अनि त्यही भएर आवतजात गर्दाखेरिमा चाहिँ यहाँ पानी पऱ्यो भने यहाँ बस्नलाई ठाउँ नै बनाइदिएछ है। यस्तो दामी छ कि ठाउँ चाहिँ, यस्तो बवाल छ। ल ल हेर्नुहोस् त, वाउ ल यस्तो बवाल काठै काठको यस्तो दामी है। अनि यहाँ बाटोमा भएर होला सबै टिप्दैछ क्या। यो पनि गुराँसको फुल हो, यो बुढो भएछ त्यही भएर फुलेन जस्तो छ। यो पाखाइभरि ल ल हेर्नुहोस् त, यो पाखाइभरि गुराँसै गुराँस हो क्या, राम्रो राम्रो। ऊ यो यता हेर्नु ल, यतातिर होइन यो भयो। अनि त्यो माथितिर हेर्नु ल, ऊ त रातो रातो देखेको सबै गुराँस हो, रातो रातोवाला सब गुराँस फुल हो। अनि ल हेर्नुहोस् त यस्तो दामी यो है, यो यही हो ठ्याक्क। अनि सबै यो पुरा उस भइसकेछ क्या, ओहो बर्बाद भयो नि। यस्तो दामी भिडियो फोटो खिचौँला भन्ने थियो, तर यत्तिको भयो नि राम्रै हो होइन, यत्तिको भयो नि खिचियो। अनि अब फोटो चाहिँ खिच्नुपर्ने छ, ल हामी फोटो खिचौँ है त एकछिन। अलि राम्रो टिप नि एउटा भयो, त्यो भयो भयो नफाल नि त्यो, उ यो नि टिप, यो नि राम्रो छ। हो त्यो, हो त्यति टिप। अँ पानी खाने त्यही हो क्या, पानी तिर्खा लाग्छ है, पानी तिर्खा लाग्छ, पानी खाम छैन। अब यसकै रस खाने हो क्या, यस्तो रस खाने हो। क्या आनन्द आइरहेछ तर होइन। अब हामी यहाँबाट माथि जान्छौँ, यहाँबाट माथि जान्छौँ, अब कता कता डाँडा डाँडा पुग्छौँ भने थाहा छैन है। ल ल है तेरि यस्तो दुःख हुन्छ यो गाउँमा। ल हेर्नुहोस् यो घाँस, घाँसको भारी मामाजी, मामा है फेरि। ल यस्तो छ मामाको, यस्तो डेन्जर, यस्तो पसिना गाउँमा है।
पसिना पसिना
यो फेरि लाली गुराँस। बस्नु न एकछिन, उयो यहीँ बिसाउनु त, बस्नु नि एकछिन यसो के छ र।
बस्ने र
ए लाली गुराँस टक्क घाँसको भारी बोकेर त्यहीँ बिसाउँदा हुन्छ। ओहो ल,
के गरौँ भनेर नि
ओहो गरौँ त, तल पुर्याउनु त गाह्रो होला त।
अब जसो तसो पुगिन्छ भन्छ, पुग्न चाहिँ
अँ
के खाजाले
ल ल मामालाई भोक लाग्यो होला बिहानै आयो मान्छे। अनि ल हेर्नुहोस्, वाउ ल
मृगौला खान जाने हो त
के हिँड्ने त केटाहरू गइसक्यो।
हो कि
यत्तिको ल।
हामी त्यही मृगौला खाने जाने।
अब हाम्रो खाजा चाहिँ यस्तो छ फेरि। ल हेर्नुहोस्, सबै देखाउनु भन्छ खोलेर। भोक त हामी तर भोक लागेन, भात खाएर आएको।
छोराहरू यता नि।
ल त्यो चाउचाउ र चिउरा चाहिँ अघि हामी थोरै चाहिँ खायौँ। अनि खाएर मामालाई दिएको हो खास भोक लाग्यो होला भनेर हामी भर्खर खाना खाएर आएको।
हामीले नि यति यति चाख्यौँ। अब पछि अहिले भोक लागेको छ, अहिले माथि गएपछि उता गएपछि अनि अब हामी घुम्दै जाने हो उता अगाडि तल झरेर जाने घर। अनि त्यही भएर अब पानीको सट्टा चाहिँ यो खाँदैछु फेरि, यो लाली गुराँस। यो चाहिँ खायो भने औषधि नि हुन्छ अरे भन्थ्यो होइन, औषधि हुन्छ अरे, त्यही भएर हामीले खान लाग्यो। अनि पानीको प्यास नि मेट्छ क्या यसले फेरि, त्यही भएर। तितो रहेछ है, तितो रहेछ तितो।
आपै
ल अब फेरि माथि भेटौँ ल, के के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नु है फेरि। ल त्यो चाहिँ बासपुर हो भने, यो चाहिँ बासपुर हो भने यता चाहिँ हाम्रो गाउँ यहाँनिर यहाँतिर हाम्रो गाउँ, त्यसपछि यो त्यहाँ भोक्टेनी, आरबाङ है, अनि यता आफ्रिक, यता साइड आफ्रिक अलिक छेक्यो। अहिले म अलिक ट्याक्क सबै देखिने ठाउँमा गएर देखाउने छु है। ऊ आरुघाट बजार, ऊ तल त्यो खोलामा आरुघाट बजार, त्यहाँबाट उता कता हो कता होला। ल अहिले हामी चाहिँ माथि डाँडामा आइपुग्यो होइन। चरागुड जस्तै लाग्छ यो, के हो यो, कस्तो मधुर देख्यो
खाने पनि हो।
भयो बिचरा हान्नु। ओहो पहिला हामी बच्चा हुँदा चाहिँ एकदमै आउँथ्यो यहाँ होइन, यस्तो रमाइलो हुन्थ्यो यहाँ त, 10-15 गोठ हुन्थ्यो क्या, गोठ त टन हुन्थ्यो, यस्तो बबाल रमाइलो हुन्थ्यो। अहिले त सबै छोड्यो, म चाहिँ धेरै पछि आएको। ओ ठुल्बा के गर्यो हो? भात खानुभयो भात? ए ओ हो ल यस्तो रमाइलो है, यस्तो आउन मन लाग्थ्यो। यहाँबाट त सबै देख्छ क्या, यो गाउँ तल तलका गाउँहरूदेखि लिएर सब देख्छ।
रमाइलो भयो। ओ लागाजी
कहाँ हो, कहाँ जान तयार भयो हो?
गाई छैन जस्तो छ।
यस्तो के भने पहिला यस्तो रमाइलो थियो यहाँ, यस्तो दामी थियो। ऊ तल देख्छ सबै। ल ठिक छ, केही छैन। अब बिस्तारै बिस्तारै आइपुग्यो। अब यहाँबाट ऊ उता जाने, उता घुम्ने ठाउँमा, त्यहाँ गएर एकछिन देखाउने छु है त। घुम्दै आएको घुम्दै। हो सिस्नु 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 के हो, लेखमा नि स्याउ पाउँछ?
किन
हट हो लेखमा नि स्याउ पाउनु रहेछ।
कोही खान्छ त च्यारा र अब बाउसराई मेले दिनकै।
हो ल यस्तो हुन्छ है गोठ चाहिँ, यस्तो हुन्छ ट्याक्क। ल ठुलो भाइ ल, छोराले हेर्छ तपाईँलाई, बाउले यस्तो भइरहेको रहेछ होइन, छोराले हेर्छ क्या। ल गोठ चाहिँ यस्तो हुन्छ है ट्याक्क। अब यही हो, यी पकाउने खाने, यो भाँडाकुँडा, यहाँ पानी गाग्रीहरू भयो यस्तो।
मेरो मुखा
मै त खाने खाने हो नि। ल ल ल त्यति हो।
उ त्यहाँ बोतलमा के थियो?
ल मै चाहिँ खाइहाल्नुपर्छ। ओहो ए लेकमा आए तर गोठमा आएर मै खाएन भने त मानिस यो खोल न हेट।
ल मा हुन्छ मा।
ल म सुरु गरौँ है।
ल ल ल खानहरू चाहिँ साथी सबै गयो।
ल अहिले चाहिँ ट्याक्क माथि, ए अहिले चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु धार्चे डाँडा। धार्चे डाँडा अधिकांश मान्छे, धेरै जसो मान्छे गोर्खाको मान्छेले चाहिँ धेरैले सुन्ने भयो होला, सुन्यो होला। त्यसैले अब हामी चाहिँ त्यो उता उता घुम्न जाने हो, त्यो खोला खोला। अनि अहिले चाहिँ ल ट्याक्क ल हेर्नुहोस् त, यो चाहिँ हो धार्चे डाँडा। ल यस्तो बबाल, ल वाउ। धार्चेको डाँडैमा हावा सरर। ल ल साथीहरू, अब हामी चाहिँ त्यो मुनि खर्क भन्नेमा जान लागेको। हामी त्यहाँ चाहिँ यसो हल्का रमाइलो गर्न जान लागेको। यसो हामी टन्नै छौँ अहिले त 4-5 जना भइसक्यौँ। अनि अघि भान्साहरू म मात्रै आएको थियो आउँदा आउँदा। अनि त्यहाँ चाहिँ आलुहरू रोप्छ अनि के के रोप्छ क्या त्यहाँ, अनि के त्यही भएर त्यहाँतिर जाने यसो घुमे जस्तो नि हुन्छ होइन, यसो माइन्ड फ्रेस। ल साथीहरू हेलो, ल अहिले चाहिँ ठ्याक्कै हामीले भनेको ठाउँमा आइपुग्यो होइन। यहाँ आउन मन थियो कि एकदम यहाँ आउन मन थियो, आयो। अझ त्यो ऊ त्यो माथि डाँडामा, त्यो डाँडामा के धार्चे डाँडामा, धार्चे डाँडा यहीँ माथि हो, त्यहाँ जान मन थियो तर टाइमले भ्याउँदैन हामीलाई, टाइमले भ्याउँदैन, नभ्याउने भयो। अनि त्यसपछि यहाँ त यो पुत फर्किसक्यो, यहाँ आउँदा त यस्तो रमाइलो यस्तो दामी आनन्द बस्यो तर वाउ। ल तपाईँहरूले देखाउँछ है त। हेर्नु त यो मुनि खर्क भन्छ क्या, यो मुनि खर्क भन्नु मतलब यो पहिला गोठहरू बस्थ्यो यहाँ होइन, अनि मुनिको खर्कलाई मुनि खर्क भनेको क्या, त्यही भएर यहाँ माथि चाहिँ आलुहरू टन्नी लगाउँदो रहेछ, गहुँ आलुहरू। अनि यतातिर चाहिँ यस्तो दामी वाउ भ्यू ल। अच्छा भानिज फोटो खिचौँ फोटो। वाउ ल यी भानिज र म गुलेली देखाइदेऊ न। यस चरा चाहिँ मारेन है, यत्तिकै हामीले सोको लागि मात्र ल्याएको है ल। वाउ ल क्या मिठो भान्जा यार। आमामा त्यो तल चाहिँ नेबोट पुल छ है, नेबोट देउराली पुल। आमामामामा ओ ल यस्तो बब्बल।
यो सिंहरे बवाल गोठी, यो सिरानको
यो चाहिँ पुल देउराली नेबोटको पुल त्यो। ओ my God, यो चाहिँ धार्चे डाँडा। हामी पुगौँ पुगौँ लाग्यो तर धार चाहिँ जाने होइन है, त्यहाँ पुग अब यहीँसम्म होला सायद।
कता यो बनाउनु
यहाँ यो यस्तो दामी ठाउँ। औ ल
यो परेको
औ यता हेर्नु यता राम्रो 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 थरर काम यहाँ खुट्टा दुखेर।
उयो यो यो माथि
यहाँ उताबाट यो
हामी अघि ऊ त्यहाँ थियौँ, ऊ त्यहाँबाट
अलिक तलबाट सराकी बस्यो हिजो गोठो, सराईको गोठो त्यो हो नि त, खतरा सराई गोठो त्यो
आएको अहिले हामी चाहिँ। राम राम राम।
त्यो तल्लोको
तल तलको।
ओहो
त्यो उता त्यो तिनीहरू जाने ठाडो बाटोबाट त्यो
हैट
त्यो भोटका तिनीहरू ठ्याक्क
यस्तो बवाल ठाउँ।
मान्छेको गोठो हो त्यो गोठो।
त्यो धार भाङ्ग्या भन्ने गुरुङको भनेको।
ओहो यस्तो कतानिर?
तारै देखेको
ए यता यता यो थाप्ला थाप्ला।
यो थाहा
ओहो बाटो छ र
अलि मुनि यो बिचको अन्दर तेर्सो।
यो बिचमा
यो बिचबाट? ए यता जाने बाटो, यता कता जाने रे यो बाटो?
यता चुवागाडी जाँदा जाने क्या, नौली जाँदा जाने हामी
ए नौली ए अँ
बाहिर छिर्नु सक्छ नि।
जस्तो जान्छ नि। हो त्यति मात्रै मैले आठ धेरै सुन्छु फेरि होइन।
हैट।
केटा।
ल अहिले चाहिँ यो फुल चाहिँ फेरि छुट्टै खालको है, अघि देखाइरहेको भन्दा यो फुल चाहिँ अलिक फरक खालको फुल हो। यस्तो बवाल फुल छ यो। ल हेर्नु, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो चाहिँ एकदम सानो रुख नै छ रहेछ। त्यही भएर ल यस्तो रहेछ यो। ए यस्तो दामी, वाउ वाउ दामी छ ल। हेलो साथीहरू, बेजोग भयो बेजोगै थरर काम यहाँ, थरर खुट्टा त थरर काम छ, यस्तो बेजोग भयो कि है। राम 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 राम, यति धन्य धार चाहिँ पुग्यो कि, धार चाहिँ भन्दा थोरै मुनि मात्रै पुगेको, धार चाहिँ पुगेन। तर जान चाहिँ हामी थोरै त्यहाँ कामले गएको थियो, थोरै केही औषधिहरू थियो क्या त्यहाँ लिनलाई, अनि त्यही भएर गएको थियो। अनि त्यहाँ गएर आएको, त्यही भएर हो। अनि त्यसपछि यस्तो गाह्रो भयो अहिले है, यति गाह्रो भयो। ल आजलाई भिडियो चाहिँ यति नै है। रात परिसक्यो, अब बल्ल तल्ल 8 बजिसक्यो रातिको, अनि यहाँ आउँदा आउँदा ढिलो भयो। अब ल अब चाहिँ गाउँ लगभग गाउँ आइपुग्यो, गाउँ आइपुग्यो। अब फेरि भोलितिर फेरि अर्को भिडियोतिर भेटौँला। आजलाई भिडियो यति नै भन्नुभन्दा अगाडि यो लट्ठी चाहिँ यो रिसको लट्ठी भन्छ, यो चाहिँ एकदम राम्रो लट्ठी हो होइन। यो चाहिँ त्यही भएर हामीले बोकेर ल्याएको त्यहीँ माथिबाट। अनि यो चाहिँ एकदम काम लाग्छ अरे के, रक के हुन्छ भन्ने अलि राम्रो हुन्छ अरे लट्ठीको। यो लट्ठीले र लट्ठी चाहिँ राम्रो हुन्छ अरे, मतलब त्यो जस्तै सर्पहरू भाग्ने त्यस्तो त्यस्तो के हुन्छ अरे होइन यो लट्ठी चाहिँ। अनि त्यही भएर हामी बोकेर ल्याएको। ल हस् त, बाई बाई।